हार्दिक जय नेपाल। यो प्रतिबद्धता पत्र नेपालीमा भएको हुनाले म नेपालीमा वाचन गर्न गइरहेको छु। म यो वैशाख 30 गते स्थानीय निर्वाचनका लागि जुन मेयर पदका स्वतन्त्र उम्मेदवारी घण्टा घर छाप मैले प्राप्त गरेको छु, त्यसपछि निर्वाचित पछि हुने मेयरबाट हामी के काम गर्नेछौँ भन्ने केही उद्देश्य लिएर हामी आएका छौँ। त्यो प्रतिबद्धता पत्रका लागि यो पत्रकार सम्मेलन गरेका छौँ। आदरणीय पत्रकार मित्रगण, दाजुभाइ दिदीबहिनी तथा जनकपुर नगरवासी साथीहरू, आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सुन्दर, आकर्षक र समृद्ध जनकपुर धाम बनाउँदो वैशाख 30 गते हुने स्थानीय तहका निर्वाचनमा सुखद, सुन्दर, आकर्षक र समृद्ध जनकपुर धाम जनकपुर उपमहानगरपालिका बनाउने दृढता र सङ्कल्पका साथ हाम्रो जनकपुर धाम राम्रो जनकपुर धाम, सुन्दर जनकपुर धाम, सफा जनकपुर धाम बनाउने प्रतिबद्धताका साथ तपाईँको स्नेह एवं आशीर्वादको अपेक्षासहित म मनोज कुमार शाह स्वतन्त्र घण्टाघर छाप लिएर नगर प्रमुख पदमा उम्मेदवार दिएको छु। मेरो राजनीतिक र सामाजिक क्रियाशीलता, जनताका समस्या समाधानका लागि सदैव तत्पर रहने स्वभाव र काम गर्ने अविञ्चित निष्ठालाई यहाँहरूको सदैव सराहनीय र प्रोत्साहित गर्दै जनक आउनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जनकपुर धामको भाग्य र भविष्य निर्धारण क्षणमा तपाईहरूको निर्णय र अमूल्य मत मलाई प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। स्थानीय सरकारको उद्देश्य समुदाय र जनताको हितका लागि घर आँगनसम्म नै व्यवस्थित, नियमित एवं प्रभावकारी सेवा प्रवाह गर्नुपर्ने भन्ने मान्यताका साथ आत्मसात गर्दै म जनकपुर उपमहानगरपालिकाको मेयरको उम्मेदवारको रूपमा आफूलाई अघि सारेको छु। स्थानीय तहले अधिकार सम्पन्न सरकारका रूपमा काम गर्न सक्ने संवैधानिक तथा कानुनी सुनिश्चिततापछि स्वाभाविक रूपमा जनकपुरधाम उपमहानगरपालिकासँग जनताका इच्छा, अपेक्षा र आकांक्षा छन्। तर जनकपुरधाम उपमहानगरपालिका नेतृत्व विगतका जनताका आशा र भरोसाको केन्द्र बन्न सकेन। अब जनकपुरधाम उपमहानगरपालिका एउटा सशक्त, प्रभावकारी र परिणाममुखी सरकारका रूपमा विकसित गर्न र जनताका बहुआयामी तथा बहुउद्देश्य चाहनाहरूलाई सही, सटिक र समयभित्र सम्बोधन गर्ने मैले मेरा केही प्रतिबद्धताहरू तपाईहरूको साथ साझा गर्न चाहन्छु। मेरा प्रतिबद्धताहरू नम्बर 1, जनकपुरधाम उपमहानगरपालिकाभित्र फोहोर व्यवस्थापनका लागि सेनेटरी ल्यान्डफिल साइट निर्माण तथा सुचारू गर्नेछु। फोहोर व्यवस्थापनका लागि आवश्यक उपकरण तथा जनशक्ति परिचालन गरिने, फोहोर व्यवस्थापन कार्यमा आधुनिकीकरण तथा वैज्ञानिक प्रणालीलाई अपनाई यसबाट घरेलु कार्यमा प्रयोग हुने ऊर्जा तथा कम्पोस्ट मल उत्पादन गरी कृषि कार्यमा जैविकको प्रोत्साहन तथा जनस्वास्थ्यमा पर्ने नकारात्मक असरको जोखिम न्यूनीकरण गर्ने, आवश्यक अनुसार सामुदायिक सङ्ख्या एवं निजी क्षेत्रको सहभागितामा साथ फोहोर व्यवस्थापन तीव्रता दिनेछ। साथै यसमा एउटा कुरा छुट्न गएको लागि चारै साइडमा हामी साना साना सेनेटरी ल्यान्डफिल साइटहरू, फोहोर कलेक्सन सेन्टर पनि हामी राख्नेछौँ। किनभने त्यहाँ तिनै प्रकारका फोहोरहरूलाई वर्गीकरण गरी केही ठोस फोहोर हुन्छ, कुनै फोहोरबाट हामी कम्पोस्ट मल बनाउन सक्छौँ र कुनै फोहोरबाट हामी ऊर्जा उत्पादन गर्न सक्छौँ। समग्रमा जनकपुरलाई व्यवस्थित, सफा र सुखद जनकपुर बनाउन यो सम्पूर्ण रूपेण सुझाव लिई हामी सबभन्दा प्रथम प्राथमिकताका रूपमा सफाइलाई लिएका छौँ। जनकपुरधाम उपमहानगरपालिका यथासम्भव प्रत्येक वडामा हुने गरी सुरक्षित एवं साधन सम्पन्न फोहोर सङ्कलन केन्द्र तथा संरक्षण गरिनेछ। फोहोर सङ्कलन केन्द्रबाट तत्काल फोहोर मैला ल्यान्डफिल साइटसम्म पुर्याउने व्यवस्था गरिनेछ। किनभने डाइरेक्ट एकैचोटि ल्यान्डफिल साइटमा पुग्न सकिँदैन त प्रत्येक कुनामा हामी पनि त्यो फोहोर व्यवस्थापनको विकेन्द्रीकरण प्रणाली अन्तर्गत वार्डहरूलाई पनि हामी अधिकार दिई केन्द्रीकृत प्रणालीका अनुसार जसरी सबै फोहोरलाई एक ठाउँमा हामी ल्याउनेछौँ। तेस्रो, जनकपुरधाम सडक पेटी व्यवस्थापन गरी व्यवसायी तथा पर्यटक मैत्री बनाउने, ऐतिहासिक, धार्मिक, पुरातान्त्रिक तथा सांस्कृतिक सम्पदाको सम्भार, मर्मत र रेखदेख तथा थप सौन्दर्यीकरण गर्नेछु।
4, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहरका विषयहरूमा खोजी नीति, अध्ययन, अनुसन्धान तथा तिनका विषय अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरका सूचना प्रवाह गरी जनकपुर धामको आर्थिक प्रगतिमा एउटा प्रमुख स्रोतको रूपमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्नेछौँ। जनकपुर धाम स्थित ऐतिहासिक एवं धार्मिक महत्त्वका 12 बिघा रङ्गभूमि मैदानलाई स्वच्छ, सफा र हराभरा बनाउने, विभिन्न पोखरीको सरसफाई पनि र डिलको सौन्दर्यीकरण गर्ने मार्फत रमणीय ठाउँको रूपमा विकास गर्नेछु। जनकपुरधाम उपमहानगरपालिका क्षेत्रभित्र सुरक्षा प्रबन्धनका लागि आवश्यक ठाउँहरूमा 24 घण्टा काम हुने गरी सीसीटीभी क्यामेरा जडान गराउने तथा सबै वडाहरूमा फ्री इन्टरनेट वाइफाई क्षेत्र बनाउने। बुँदा नम्बर 7, जनकपुरधाम विमानस्थलको स्तर उन्नति तथा समृद्धि निकायसम्म गम्भीर समन्वय गरी तथा पर्यटन स्थल र क्षेत्रसँग जोड्न विमान सेवा सञ्चालन गर्न आवश्यक पहल गर्नेछु। यो एयरपोर्टलाई हामी यहाँ लेखेका छौँ स्तर उन्नति। स्तर उन्नतिमा अलि म स्पष्ट गरिदिन चाहन्छु। अहिले जनकपुर उपमहानगरपालिकाभित्रको विमानस्थल 1300 मिटरको रनवे छ। यदि यसलाई 350 मिटर रनवे बढाइयो भने यो रिजनल एयरपोर्ट बन्नेछ। र अहिले जुन हाम्रो 18 सिटर ट्विनेटर प्लेन आउँथ्यो, त्योबाट अहिले जुन 72 सिटर प्लेन आइरहेको छ, त्यसमा 6 बिघा जग्गा अधिग्रहण भएको छ, जसमध्ये 4 बिघा गोगल माध्यमिक विद्यालयको जग्गा हो। र यिनी जनकपुर एयरपोर्ट नागरिक उड्डयन मन्त्रालय र विद्यालय र हाम्रा समाजसँग आबद्ध गराउनमा हामीहरू 4 लाख रुपियाँ प्रति कट्ठा त्यति बेला मुआवजा गराएर हामी मेहनत गरेका छौँ। र आउँदो दिनमा 22 बिघा जग्गा अधिग्रहण भएपछि 3.5 मिटर रनवे बढाइसकेपछि हामी रिजनल एयरपोर्ट बनाउन सक्छौँ। यो केन्द्रीयकृत प्रणाली कार्यक्रम हो। यो जनकपुर महानगरपालिकाभित्र पर्ने कुरा होइन, तर जनकपुर महानगरपालिकाभित्र पर्ने भएकोले हामीलाई सरकारसँग, सङ्घीय सरकारका समन्वय गरेर नगरपालिका अगाडि बढ्नेछ। जनकपुरधाम उपमहानगरपालिकालाई आवश्यक पूर्वाधार स्तरोन्नति गर्न आवश्यक पूर्वाधारको रूपमा आउटर रिङ रोड र अन्य भौतिक मानवीय पूर्वाधार तयारीमा आरम्भ गरिनेछ। यहाँ आउटर रिङ रोडको कल्पना अब लेख्नेमा यस्तै हो, तर म के भन्न चाहेको छु भने यो कनेक्टिभिटीसँग जोडिएको कुरा हो। जसरी एयरपोर्ट हो त्यही आउटर रिङ रोड हो। आउटर रिङ रोड यदि बनाइयो भने यो विशुद्ध नगरपालिकाभित्र गर्ने कुरा हो र हामी सङ्घीय सरकारसँग 30 मिटरको आउटर रिङ रोड जग्गाको मुआवजा दिएर बनाउने हामी कुरा हो। हामी एक वर्षमा त यो सकिँदैन, यो कमसेकम यो पुरा हुन 5 वर्ष लाग्छ होला, किनभने एक वर्षमा डिपिआर गरेर सङ्घीय सरकारसँग कुरा गरेर हामीहरूले यो जग्गा अधिग्रहण कुरा गर्ने सडक डिभिजन कार्यालय र सङ्घीय सरकारसँग पनि अनुबद्ध हुने भएकोले हाम्रो इच्छा छ र नेपाल सरकारको पनि कार्यक्रममा पर्दछ यो कुरा। तर यहाँका मेयरले त्यो गर्न नसकेको किन हो भने त्यसलाई भिजन नभएको मात्रै हो। यसले समन्वय गर्ने काम सम्पूर्ण प्रतिबद्धता गर्दछु र यो कारणबाट जनकपुरको आउटर रिङ रोडको समस्याबाट सम्पूर्ण ग्रामीण भेग सहरीसँग जोडिनेछ र यहाँ बजारमा अझ महँगा सहरहरू, घरहरू, सेटर भाडाहरू पाइरहेको छ, यो सब कुराबाट निजात पाइनेछ। जनकपुरधाम उपमहानगरपालिका कामकाज पारदर्शी बनाउन उपमहानगरपालिकाद्वारा गरिने काम गर्ने निर्धारित जानकारी प्रदान गरिने, भ्रष्टाचार न्यूनीकरण सहित अपनाई जनकपुर उपमहानगरपालिका मातहतका कार्यालयहरू प्रशासन यन्त्रलाई चुस्त दुरुस्त बनाई सेवा प्रशासनमा सरलता एवं सहज बनाइनेछ। यसका साथै कार्यालयमा सेवाग्राही मैत्री बनाउन उजुरी र गुनासा सुन्ने तथा तत्काल समाधान गर्ने हटलाइनको व्यवस्था गरिनेछ। यसमा चाहिँ स्पष्ट कुरा यो बुझ्न सकिएको छ कि अहिले जनकपुर उपमहानगरपालिकाभित्र जनताको करबाट चल्ने कार्यालय हो र उहाँहरू जब सेवा लिन जानुभएको छ भने फ्रेन्डली सेवा उहाँले पाउनु भएको छैन। त्यसैले भ्रष्टाचार न्यूनीकरण गरी उहाँहरूलाई घर दैलोसम्म सहजी जो वारवारै हुने कार्यक्रम रहेको हुन्छ, जसरी जो कामहरू सम्पन्न हुने हुन्छ नियमसङ्गत अनुसार या नगरपालिकाभित्र आएर गर्नुपर्ने कुरा हुन्छ, त्यसमा हामी फ्रेन्डली सेवा दिने प्रतिबद्धता जाहेर गर्दछौँ। जनकपुरधाम उपमहानगरपालिकाबाट लामखुट्टे नियन्त्रण गर्न दीर्घकालीन नीति बनाइन कार्यान्वयन गर्ने, दलित, जनजाति, उत्पीडित तथा सीमाङ्कित समुदायको पहिचान गरी उहाँहरूको वार्षिक, आर्थिक, शैक्षिक, राजनीतिक पहुँच बढाई आत्मनिर्भर बनाउन योजना बनाइने। जनकपुर उपमहानगरपालिकाले क्षेत्रभित्र रहेका ग्रामीण वाडाहरूलाई किसानलाई कृषि उपज बढाउनको लागि आवश्यक मलखाद, बिउ बिजन, सिँचाइ, कृषि उपकरण तथा कृषि उपकरणको बजार व्यवस्थापन गर्ने तथा कृषिका लागि चाहिने प्राविधिक विज्ञहरूको लागि प्राविधिक तथा विज्ञहरूलाई विस्तार काम कार्यक्रम मिलाइनेछ। आधुनिक फल मण्डी बजार निर्माण गराई फलको व्यवस्था व्यापार बजार प्रवर्धन गर्ने तथा व्यवसायीहरूको लागि जनक फलफुल आयात विशेष सहुलियत व्यवस्था गर्नेछ।